परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट बाहेक अरू कसैले पनि उद्धार गर्न सक्दैन। त्यसै कारण प्रभु येशूमा शक्ति छ, अधिकार छ हामी सबैलाई उद्धार गर्नलाई। अनि प्रभु येशूले प्रतिज्ञा गर्नुभएको छ हामीलाई उद्धार गर्छु भनेर। प्रियजनहरू, त्यसै कारणले उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू जतिजना जुममा, फेसबुकमा, युट्युबमा, अन्य सामाजिक सञ्जालहरूमा जोइन हुनुभएको छ, सहभागी हुनुभएको छ, हामीलाई फलो गरिरहनु भएको छ, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि यो सुन्दर बिहान परमेश्वरले हामीलाई दिनुभएको छ। हामीलाई फेरि पनि यो दिन देख्नलाई मौका दिनुभएको छ। आज कतिजना मानिसहरू यो दिन देख्न पाएनन्, यो दिन मानिसहरूले सुन्न पाएनन्, यो के भन्छ परमेश्वर प्रभु येशू ख्रीष्टलाई प्रभु भनेर भन्ने मौका पाएनन्। तर हामीलाई परमेश्वरले यो मौका दिनुभएको छ। प्रियजनहरू, तर मानिसहरूको विचार हेर्दाखेरि, मानिसहरूको सिद्धान्त हेर्दाखेरि प्रियजनहरू, मानिसहरूले परमेश्वरलाई कस्तो किसिमले हेर्छन् भन्ने कुराहरू आज हामी हेर्नेछौँ। आज त्यसैले ल्याएको छु यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकबाट आज हामी हेर्नेछौँ। यूहन्नाको पुस्तकबाट को 9 अध्यायबाट हामीले हेर्नेछौँ। 9 अध्यायको 8 देखि 16 सम्मको अलि लामो लामो खण्ड छ, त्यो खण्डलाई हामी समेट्नेछौँ। आजको वचन यहाँहरूको माझमा आउँदैछ 121औं भाग। प्रियजनहरू, यसमा दुईटा पोइन्टमा लिएर म चर्चा गरिराखेको छु र चाहिँ के भनेदेखि यूहन्नाको 9 को 8 देखि 12 सम्म एउटा पोइन्ट हुनेछ भने बाँकी रहेकोमा अर्को पोइन्टमा तपाईँहरूसँग चर्चा गर्नेछु। आजको वचनको शीर्षक रहेको छ दैबी शक्ति बिरुद्ध मानव संघर्ष। त्यसै कारणले अघि मैले सुरुमै भनेको थिएँ, मानिसहरूले परमेश्वरसँग कस्तो व्यवहार गर्छन् भने सङ्घर्षको व्यवहार गर्छन्, शत्रुको व्यवहार गर्छन्। प्रियजन, मानिसहरूले चिनेर पनि शत्रुको व्यवहार गर्छन् भने नचिनेर पनि शत्रुको व्यवहार गर्छन्। तर परमेश्वर भने के गर्नुहुन्छ? मानिसहरूलाई खोजी खोजी आउनुहुन्छ। प्रियजन, यो अचम्मको वचन, अचम्मको हाम्रो परमेश्वर जो जीवित परमेश्वर हुनुहुन्छ। त्यसैले गर्दाखेरि मानिसहरूले आज दैबी शक्ति विरुद्ध सङ्घर्ष गरिरहेको हामी पाउँदछौँ। त्यसै कारणले आज बाढी अनि त्यसपछि आएर पहिरो अनि विभिन्न प्रकारका वातावरणीय असन्तुलनहरू पनि हामी अनुभव गरिराखेका छौँ। यो किन त भन्दा परमेश्वरको जुन शक्ति विरुद्ध सङ्घर्ष मानवले गरेको कारणले हो प्रियजनहरू। त्यसले गर्दा आज हामी हेर्दैछौँ दुईटा पोइन्टमा, यूहन्नाको 9 को 8 देखि 16 सम्ममा दैबी शक्ति विरुद्धको मानवको सङ्घर्ष भन्ने कुराहरू। यो चाहिँ वचनको 121औं भागमा परमेश्वरले के भन्दै हुनुहुन्छ, के सिकाउँदै हुनुहुन्छ तपाईँ हामीलाई, त्यो कुरा हामी सँगै मिलेर हेर्नेछौँ। आमेन। र 8 देखि 12 सम्म यस्तो लेखिएको छ। पहिला म 8 देखि 12 सम्म वाचन गरेर सुनाउँदछु। 8 देखि 12 सम्म यस्तो छ। त्यसका छिमेकीहरू र त्यसलाई भिख मागेको देख्नेहरूले भने, बसेर भिख माग्ने मान्छे यही होइन र? कसै कसैले भने यो त्यही हो। अरूले भने होइन, त्यो त्यही जस्तो देखिन्छ। अनि त्यसले भन्यो, म वो त्यही हुँ। तब तिनीहरूले त्यसलाई सोधे, तेरा आँखा कसरी खोलिए त? अनि त्यसले जवाब दियो, येशू भन्ने एकजना मानिसले माटाको लेप लगाएर मेरा आँखा लगाइदिए र मलाई भन्नुभयो, सिलोआममा जाऊ र पखाल। तब गएर मैले पखालेँ र देख्ने भएँ। अनि तिनीहरूले त्यसलाई भने, तिनी कहाँ छन् त? त्यसले भन्यो, म जान्दिनँ। प्रियजन, परमेश्वरको वचन सुनाइ र पढाइमा आशिष मिलेको होस्। हामीलाई थाहा छ प्रियजनहरू, छाप्रोबासको चाडको समयमा प्रभु येशू गालिलबाट छाप्रोबासको समयमा यहुदियामा मन्दिरमा आउनुभएको छ। त्यहाँ चाहिँ सिकाउने क्रममा प्रभु येशूले धेरै आरोह अवरोहहरू भेटाउनु भएको छ, यानि कि मानिसहरूको धेरै ठुलो विरोधहरू देख्नु भएको छ। र मानिसहरूले उहाँलाई अब यसले साह्रै नै म चाहिँ परमेश्वर बराबर हुँ, यावे बराबर हुँ, पिताबाट आएको हुँ, म मसाया हुँ भनेर नाना भाँतीको दाबी गरेको हुनाले यो हामी अब सहन सक्दैनौँ भनेर त्यहाँका धर्मगुरुहरू, फारसीहरू, सदुकीहरू, त्यहाँका मै हुँ भन्ने मानिसहरू, पढे लेखेका मानिसहरूले अब प्रभु येशूलाई यसले अब चाहिँ हाम्रो समाजमा वित्यासै पार्ने भयो, विग्रह ल्याउने भयो भनेर चाहिँ उनीहरूले के गर्छन् त भन्दा यसलाई अब ईश्वरको निन्दा गर्दैछ, धेरै नै अति नै भयो भनेर उनीहरूले अब प्रभु येशूमाथि ढुङ्गा वर्षाउनको लागि मानिसहरूले हात हातमा ढुङ्गा लिएर हान्न खोजेको कुराहरू, हान्न लागेको कुराहरू हामी पाउँदछौँ। त्यसपछि प्रभु येशू त्यो भिडलाई ठलेर अलि परतिर मन्दिरको अलि परतिर बाटोमा जाँदाखेरि त्यहाँ एकजना अन्धो मान्छेलाई भेट्नुभयो। अन्धो मान्छेलाई भेटिसकेपछि अनि यो अन्धो कसरी भएको हो त भनेर यसको जन्मैदेखि कसको पापले यो अन्धो भयो भन्ने कुराको व्याख्या गरिसकेपछि प्रभु येशूले त्यो मानिसलाई आफ्नो थुकले माटो लगाएर, माटो भिजाएर अनि त्यसको आँखामा लगाएर गएर सिलोआममा जाऊ, सिलोआमको खोलामा अथवा पोखरीमा जाऊ, त्यहाँ गएर पखाल भनिसकेपछि त्यो मानिसले आँखा नदेख्ने भए तापनि त्यो मानिसले के गर्यो त प्रभु येशूले भनेको कुरालाई प्रभु येशूलाई नदेखिकन, आँखामा अन्धो छ कसरी देख्नु, को को यो मान्छे, अनि त्यसपछि आएर नदेखिकन प्रियजनहरू त्यो वचनमा विश्वास गर्यो। वचनमा विश्वास गरिसकेपछि त्यसमा आज्ञा पालन गर्यो। आज्ञा पालन गर्दै गर्दा ऊ बाटोमा सिलोआमको खोलामा अथवा पोखरीमा गएर त्यो बेला भिडभाड भएको बेलामा प्रियजनहरू बाटो पनि सजिलो नभएको अवस्थामा, ऊ अन्धो भएको अवस्थामा, त्यहाँ साथी पनि उसँग छ भन्ने कुराहरू देखिएको छैन। ऊ चाहिँ त्यहाँ घुँडा टेक्दै यानि कि ठेस लाग्दै अप्ठ्यारो बाटोबाट छमछम छुमछुम गर्दै कष्टका साथ त्यो सिलोआमको खोलामा अथवा पोखरीमा गएर आफ्नो आँखा पखाल्यो। आँखा पखालिसकेपछि जब प्रभु येशूको वचनमा विश्वास गर्यो, आज्ञाकारिता गर्यो, त्यसपछि कष्टका साथ आज्ञाकारिता र विश्वासलाई कायम गर्यो, यानि कि समर्पणता देखायो। त्यसको कारणले गर्दा उसको आँखा के भयो, खुलेको कुराहरू हामी देख्दछौँ। खुल्यो, आँखा खुल्यो। कहाँ गएर खुल्यो? सिलोआमको पानीमा पखालेपछि खुल्यो। सिलोआमको पानीमा पखाल्नु भनेको के हो भन्ने कुरा योभन्दा अगाडिको 120औं एपिसोडमा हामीले प्रष्टसँग बताइसकेका छौँ। तपाईँहरूले त्यहाँ युट्युबमा हेर्नुहोला, आइराखेको छ बाटोमा तपाईँहरूको मोबाइलमा। प्रियजनहरू, अब त्यसपछिको घटना के हुन्छ त? त्यसरी यसरी जन्मैदेखिको अन्धो मान्छेले आँखा देखेर हिँडडुल गर्न थालिसकेपछि मानिसहरूले देखे। अब सबभन्दा पहिला त उसको छिमेकीले देखे होइन र? त्यस कारणले गर्दा यहाँ अब के के घटना हुन्छ भन्ने कुरा हामी हेर्दछौँ। कसरी मानिसहरूले परमेश्वरको शक्ति विरुद्ध सङ्घर्ष गर्छ भन्ने कुरा हामी हेर्दछौँ। कसरी ठुल्ठुला मानिसहरू, मै हुँ भन्ने मानिसहरू, धार्मिक मानिसहरू कसरी परमेश्वरसँग आफ्नो शक्ति देखाउँछन् भन्ने कुराहरू हामी हेर्दछौँ। प्रियजनहरू, सबभन्दा पहिला हामी पहिलो पोइन्टमा हेर्दछौँ। 8 देखि 12 को पोइन्टले के भन्छ त भन्दा प्रियजनहरू, छिमेकीहरूले निको भएको मानिससँग सोधपुछ गरेका। छिमेकीहरूले निको भएको मानिससँग सोधपुछ गरेका। प्रियजनहरू, त्यहाँ मानिसहरूले देखे नि, त्यो अन्धो मानिस, जन्मैदेखिको अन्धो मानिस, आँखा नदेखेर चाहिँ घोप्टो मुन्टे लगाएर बसिरहेको मानिस चाहिँ के भने ठाडो मुन्टो लगाएर हिँडिरहेको छ, ठमठम नाचिरहेको छ, खुसी भएको छ। त्योभन्दा खुसी के हुन्छ? आँखा देख्न नदेख्ने मान्छेलाई आँखा देख्न सक्ने बनाउँदाखेरिको खुसी, त्योभन्दा ठुलो खुसी अर्को केही पनि हुँदैन। हाम्रो मक्कले भाइलाई त्यो कुरो याद होला। मक्कले भाइलाई कति अब उहाँले बिस्तारै देख्दै हुनुहुन्छ, अनि बिस्तारै देख्दाखेरि उहाँको मनमा खुसी भएको छ, तर देख्नु भएन भने कति अशान्ति हुन्छ। त्यही कुरा सम्झेर हामीले प्रार्थना गर्नुपर्छ। प्रियजनहरू, प्रार्थना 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 गर्नुपर्छ, अनि सबै कुराहरू हुन्छ, आनन्द हुन्छ, शान्ति हुन्छ। अनि सिलोआमको पोखरीमा गएर मुख धुनुपर्छ भनेर हिजो मैले भनेको थिएँ। सिलोआमको पोखरीमा गएर मुख धोएपछि के भयो त? त्यो मान्छे निको भयो। अब यहाँ त्यो निको भइसकेपछि मानिसहरूले चाहिँ ऊ खुसी भएको देखेर मानिसहरूले सोध्छन्, ओए तिमीलाई कसरी निको भयो हो? तिमी त चाहिँ जन्मैदेखिको अन्धो होइन? अन्धो भएको मानिस हिँडेको देखेर छिमेकीहरू त छक्कै परे। यो विश्वास चाहिँ के अचम्म लाग्दो विश्वास थिएन र? अनि उसले कुन फर्मुला अपनायो मान्छेले थाहै पाएनन्। प्रियजनहरू, थाहै पाएनन्। स्वयं उसलाई पनि थाहा छैन मैले के गर्दैछु भनेर। उसले थाहा नपाई नपाइकन उसलाई अराउने मान्छेलाई विश्वास गर्दैछ, आज्ञा पालन गर्दैछ, कष्ट गरेर गएर पखाल्दैछ। त्यति त हो कुरा। मान्छेलाई देखेको छैन, तर चाहिँ त्यो अन्धो मान्छेले के गर्यो त भन्दा उसलाई भनेको मान्छेको कुरा सुन्दैछ, ध्यान दिएर सुन्दैछ, सुनेपछि विश्वास गर्दैछ, विश्वास गरिसकेपछि आज्ञा पालन गर्दैछ, आज्ञा पालन गरिसकेपछि के गर्दैछ त भन्दा कष्टका साथ उस समर्पणताका साथ जहाँ जाऊ भनेको त्यहाँ गएर जे गर भनेको त्यो गर्दैछ। प्रियजनहरू, त्यसै कारणले गर्दाखेरि त्यो फर्मुला मानिसले पत्तै लगाएनन्। उसले पनि त्यो अन्धो मान्छेले पनि पत्ता नलगाइकन गरी त हाल्यो अनि सफल भइहाल्यो। त्यसकारण प्रियजनहरू, आज तपाईँको सफलता जीवनमा सफलता प्राप्त गर्नुपर्ने छ भने परमेश्वरको के भनेदेखि परमेश्वरको वचनलाई सुन्नुहोस्। परमेश्वरका वचनलाई सुनेर वचनलाई विश्वास गर्नुहोस्। वचनलाई विश्वास गरिसकेपछि वचन अनुसारको आज्ञा पालन गर्नुहोस्। आज्ञा पालन गरिसकेपछि वचन अनुसार समर्पित हुनुहोस्। आज्ञा पालन गर्ने क्रममा कति कष्ट हुन्छ, त्यो कष्ट भए तापनि समर्पित हुनुहोस्। तपाईँले पनि देख्नुहुनेछ तपाईँको जीवनमा कति ठुला ठुला आश्चर्य कर्महरू परमेश्वरबाट हुनेछ भनेर। प्रियजनहरू, तर जन्मजातको मानिसहरूलाई त्यस्तो भएको कुरा छिमेकीलाई के थाहा, अनि छिमेकीहरू छक्कै परे प्रियजन, छक्कै परे। आज तपाईँ र म पनि प्रियजनहरू प्रभु येशूलाई विश्वास गरिसकेपछि हाम्रो जीवन परिवर्तन भएको देखेर आर्थिक रूपमा, भौतिक रूपमा, सामाजिक रूपमा अनि आत्मिक रूपमा हाम्रो जीवन परिवर्तन भएको देखेर मानिसहरू, वरिपरिका मानिसहरू छक्कै परिरहेछन् प्रियजनहरू। यस अनि भन्दैछ उसले, कसले चाहिँ तिमीलाई यसो गर्यो त, को त्यो मानिस भन्दाखेरि अन्धोले भन्छ येशू भनिने एकजना मानिस। उसले भन्छ येशू भनिने एकजना मानिस आएका थिए, को म चिन्दिनँ। हेर्नुहोस् यसमा त्यो मानिसलाई के येशूको बारेमा थाहा थिएन भन्ने कुरा थाहा भएन त, येशूको बारेमा उसले अलिअलि मात्रै सुनेको रहेछ भन्ने कुरा थाहा भएन त। येशू भन्ने एकजना मानिस को हो, मसाया हो अथवा को हो थाहा छैन, तर त्यसले बोल्यो के, परमेश्वर शक्तिशाली वचन बोल्यो। त्यसकारण आज प्रियजनहरू येशूको नाममा बोलिएका शक्तिशाली वचन येशूबाटै बोलिएका हुन्। येशूको नाममा बोलिएका शक्तिशाली वचन येशूकै वचन हुन् प्रियजनहरू। त्यसैले हामीले वचनलाई तोडमोड नगरी बोल्नुपर्छ। येशूले तोडमोड नगरिकन बोल्नुभयो प्रियजनहरू। त्यसैले कतिपय झुटा शिक्षाहरूले तोडमोड गरेर येशूको बोलीलाई आफ्नो बोली बनाएर बोल्दछन्, तर हामीहरूले प्रियजनहरू येशूको बोली बोल्नुपर्छ। जब हामी येशूको बोली बोल्छौँ त्यो शक्तिशाली हुन्छ। भलै मानिसलाई मन पर्दैन होला, मानिस विभाजित हुन्छन्। येशूको बोलीले यानि कि साँच्चैसँगले हामीले परमेश्वरको वचन प्रकाशित गर्ने हो भने साँच्चै परमेश्वरको वचनले कस्तो छ, दुई धारे तरबार छ, फ्याक्क काट्छ, दुई भाग गर्छ। प्रियजन कसैलाई लोलो पोतो गर्दैन प्रियजनहरू, हुन्छ हुन्छ, हुँदैन हुँदैन। त्यसै कारणले यहाँ प्रभु येशूको बारेमा उसलाई थाहा थिएन, तर प्रभु येशूको वचन यानि कि परमेश्वरको वचन बोलेको उसले सुन्यो, विश्वास गर्यो, आज्ञा पालन गर्यो अनि त्यसपछि आएर समर्पित भयो। त्यसै गरी उसले भन्यो नासरतका येशू थिए वा मसीह थिए वा परमेश्वर थिए वा संसारको ज्योति थिए भन्ने कुराको दाबी त्यो मान्छेले गर्न सक्यो त? गर्न सकेन। उसलाई येशू कहाँ जानुभयो, कहाँबाट आउनुभयो भन्ने कुरा पनि थाहा थिएन। येशू को हो भन्ने कुरा पनि थाहा थिएन। त्यो मानिसलाई येशूको बारेमा उहाँको नाम बाहेक अरू केही पनि थाहा थिएन। येशू नै उहाँलाई निको पार्ने मानिस हुनुहुन्थ्यो भन्ने कुरा पनि थाहा थिएन। कथाको पछिल्लो भागमा हामीले हेऱ्यौँ भने अन्धा मानिसले चाहिँ येशूलाई कहिल्यै देखेको पनि थिएन। अन्धा हुँदैखेरि प्रभु येशू बोल्नुभयो, जाऊ त्यहाँ सिलोआमकोमा पोखरीमा गएर पखाल भनेर फर्केर आउँदा येशू नै हुनुहुन्न। येशूसँगको उसले कहिल्यै येशूलाई देखेन। प्रियजनहरू, येशूको उसको पहिलो जुन व्यवहार जब उसले अन्धा थियो, तर पछि गएर सिलोआमको पोखरीमा आएर समर्पित गरेर आउँदाखेरि, धोएर आउँदा फेरि येशूलाई देखेन। यसको मतलब उसलाई केले निको पारो त? केले निको पारो त? त्यो वचनले निको पारो। कसको वचनले प्रियजन? येशूको वचनले निको पारो। येशूको वचन सुनेको कारणले निको भयो। सुनेको कारण मात्रै होइन, विश्वास, आज्ञाकारिता, समर्पणताको कारणले निको भएको कुराहरू चाहिँ के भनेदेखि उसले चाहिँ के भन्दै मानिसहरूलाई बतायो। त्यसकारण प्रियजनहरू पहिलो पोइन्टले के भन्छ, 8 देखि 12 ले के भन्छ प्रियजनहरू, कि त भन्दा छिमेकीहरू निको भएको मानिससँग सोधपुछ गरेको कुराहरू के छ, जुन टेस्टिमनी छ, जुन गवाही छ, त्यो मानिसमा यसरी यसरी निको भएको हुँ भनेर जुन गवाही भनेको छ, त्यो गवाहीबाट उसले के कुरा देखाएको छ? तब एकजना येशू भन्ने मानिस थियो, त्यो येशू भन्ने मानिसको वचन यति धेरै तगडा रहेछ, यति धेरै खतरा रहेछ, यति धेरै शक्तिशाली रहेछ, छक्कै परे म। त्यो मान्छेले भने अनुसार गर्दाखेरि त जे भनेको त्यही अनुसार ठ्याक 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 गर्दाखेरि त ट्याक्कै भइहाल्यो। कस्तो मान्छे होला? त्यस्तो मान्छेले चाहिँ यो पहाडलाई यता जा भन्यो भने पनि जान्छ होला, समुद्रलाई उता जा भन्यो भने जान्छ होला, एउटा यहाँ घर बन भन्यो भने नि बन्छ होला, होइन? कस्तो शक्तिशाली शब्द, कस्तो शक्तिशाली के भन्छ भने वचन रहेछ भनेर उसले चाहिँ त्यहाँ शक्ति देखाइदियो। त्यसकारण परमेश्वरको शक्ति कहाँ देखियो त भन्दाखेरि व्यक्तिको गवाहीमा देखियो प्रियजनहरू। व्यक्तिको गवाही मार्फत परमेश्वरले त्यो शक्ति देखाउनु भयो। त्यसैले प्रभु येशूले भन्नुभएको छ नि त, प्रेरितको 1:8 भन्नुभएको छ, मेरा गवाही तिमीहरू हुनुपर्छ, मेरा गवाही। म त हिँडिहाल्छु तर म चाहिँ तिमीहरू चाहिँ हुनुपर्छ मेरो गवाही। प्रभु येशूले पनि त्यो मान्छेलाई निको पार्नुभयो, जाऊ भन्नुभयो, उपाय गर्नुभयो, वचन बोलिदिनु भयो, शक्तिशाली वचन बोलिदिनु भयो। वचन प्रभु येशू गइहाल्नुभयो। वचनले के गर्छ त? आफ्नो शक्ति देखाउन थाल्यो, आफ्नो शक्ति देखायो, अन्ततोगत ऊ निको भयो। अनि अन्ततोगत प्रभु येशूको शक्तिशाली वचन उसको हृदयमा पसेको अनि उस राम्रोसँग सुनेको र त्यो अनुसार विश्वास गरेर आज्ञा पालन गरेर समर्पित भएको कारणले गर्दाखेरि ऊ एउटा के भयो? शक्तिशाली गवाही भयो प्रियजनहरू, शक्तिशाली गवाही। आज हामीहरू पनि गवाही दिन्छौँ भन्छौँ, कथा भन्छौँ, तर कथा होइन प्रियजनहरू, शक्तिशाली गवाही भन्नुपर्छ। किनभने त्यो शक्तिशाली गवाही प्रभु येशूले तपाईँको हृदयमा, तपाईँको जीवनमा गरिसक्नु भएको छ। र चाहिँ प्रभु येशूले भन्नुहुन्छ, अब म गएँ, अब तिमीले मेरो प्रतिनिधिको रूपमा मेरो गवाही भन, शक्तिशाली कुरा शक्तिशाली तरिकाले भन भनेर प्रभु येशूले भन्नुहुन्छ। त्यसैले गर्दा हाम्रो जीवनमा के परिवर्तन भयो, त्यो परिवर्तन भएको कुरा के आनन्द भयो, त्यो आनन्द आएको कुरा कुन चाहिँ चिज पाए, त्यो पाएको कुरा प्रभु येशूको उपस्थिति कस्तो थियो, प्रभु येशूको वचन कति शक्तिशाली थियो, प्रभु येशूको वचनले तपाईँको हृदयमा कति शक्तिशाली काम गर्नुभयो, ती सबै कुराका शक्तिका कुराहरू तपाईँले आज मानिसहरूलाई बताउनु भनेको के हो त भन्दाखेरि पर्सनल टेस्टिमनी कस्तो हुन्छ त त्यसले के गर्छ त भन्दाखेरि शक्ति उत्पन्न गर्छ, शक्तिशाली गवाही उत्पन्न गर्छ, परमेश्वरको महिमा गर्छ। हालेलुया। दोस्रो पोइन्टले के भन्छ प्रियजनहरू? दोस्रो पोइन्टमा हामी हेर्नेछौँ। दोस्रो पोइन्ट छ 13 देखि 16 सम्म लिएको छु। यहाँ 13 देखि 16 सम्म यसरी भनिएको छ, अघि अन्ध हुने त्यस मानिसलाई तिनीहरूले फारिसीकामा ल्याए। अब छिमेकीहरूकामा भइसक्यो, छिमेकीले सोधे, छक्क परे। अब ती छिमेकीहरूले त्यो अन्धो भएको, अघि अन्धो भएको, अब निको भएको मानिसलाई तिनीहरूले फारसीहरूकामा अथवा जान्ने मानिसहरूकोमा अथवा पढे लेखेका धर्मगुरुहरू भनौँ, त्यहाँका ठुला ठालु मानिसहरूकामा ल्याए, शक्तिशाली मानिसहरूकोमा ल्याए। त्यसरी 13मा भन्छ, अघि अन्धो हुने त्यस मानिसलाई तिनीहरूले फारिसीहरूमा ल्याए। 14मा भन्छ, जुन दिन येशूले माटोको लेप लगाएर त्यसको आँखा खोलिदिनु भएको थियो, त्यो दिन चाहिँ सबातको दिन थियो। हेर्नुहोस् है, फेरि अब अड्क्यो है त्यहाँ कुरा, फेरि त्यो दिन चाहिँ सबातको दिन थियो। फारसीहरूले त्यसलाई सोधे, त कसरी देख्ने भइस? त्यसले तिनीहरूलाई भन्यो, उहाँले मेरा आँखामा माटोको लेप लगाइदिनु भयो अनि मैले पखालेँ र देख्ने भएँ। कति सजिलो, कति सजिलोसँग भन्छ होइन? त्यसै 16मा भन्छ, फारसीहरूले कुनै कुनैले भने, यो मानिस कहाँबाट आएको? यो मानिस परमेश्वरबाट आएको होइन, किनकि त्यसले सबात दिन पालना गर्दैन। अब एक फारसीहरूमध्ये कुनै कुनै कराउन थाले, त्यो मानिस परमेश्वरबाट आएको होइन, त्यो मानिसले किनभने सबातको दिन पालना गर्दैन। तर अरूहरूले भने, कसरी पापी मानिसले यस्ता चिन्हहरू गर्न सक्छ? तिनीहरूका बीच फाटो हुन लाग्यो। प्रियजन, ठुलो स्वरमा मानिसहरूले भने त्यो मानिस परमेश्वरबाट होइन, किनभने त्यसले सबातको दिन पालना गर्दैन, मोसाको व्यवस्थालाई पालना गर्दैन। अनि अलि सानो स्वरले पछाडिबाट स्वर आयो, त्यो स्वर चाहिँ के भन्यो भने त, कसरी हो यो मानिसले त्यस्तो चिन्ह गर्न सक्छ र? तिनीहरूको भनेर चाहिँ यति त्यो मानिस चाहिँ कसरी त्यसो गर्न सक्छ, कसरी यस्तो चिन्ह गर्न सकेको होला? तिनीहरूको बिचमा अनि त्यसपछि फाटो भयो, यस र नोको फाटो भयो। प्रियजनहरू, यो वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्, सुनाइमा आशिष दिनुभएको होस्। दोस्रो पोइन्टबाट हामी हेर्दैछौँ, 13 देखि 16 पदबाट भनिएको छ। दोस्रो पोइन्ट छ मेरो, निको भएको मानिसलाई फारसी कहाँ ल्याइयो? निको भएको मानिसलाई फारसी कहाँमा ल्याइयो। प्रियजनहरू हेर्नुहोस् है, अब त्यहाँ के हुन्छ। येशूले आँखाको उपचार गर्नुभएको सबात दिन थियो। फेरि पनि विचार गर्नुहोस्, येशूले आँखाको उपचार गर्नुभएको सबातको दिन थियो। येशू चाहिँ किन मानिसहरूसँग न्यु खोज्नु भएको जस्तो लाग्छ नि? जहिले पनि सबातको दिन, जहिले पनि सबातको दिनमा काम गरिरहनु भएको कुराहरू हामी देख्दछौँ। जहिले पनि येशूले केही गर्नुभयो कि फारिसहरू आएर यो सबातको दिनमा किन गरेको? के 7 दिनमा अर्को दिन थिएन प्रभु येशूलाई काम गर्नको लागि, सेवा गर्नको लागि? अनि जहिले पनि के भनेदेखि प्रभु येशूले रोग निको पार्नुभयो, चङ्गाई गर्नुभयो, यो मिराकल गर्नुभयो, यो आश्चर्यकर्म गर्नुभयो, अनि त्यसमा मानिसहरूले विरोध गर्ने बाटो दिनुभयो। त्यो बाटो चाहिँ के त भन्दा सबातको दिनमा तिमीले यो काम गर्यौ, तिमीले किन व्यवस्थाको उल्लङ्घन गर्यौ, मोसाको व्यवस्था किन लत्यायौ, परमेश्वरको व्यवस्था किन लत्यायौ, परमेश्वरलाई किन चाहिँ निन्दा गर्यौ, किन सबातको दिन पालना गरेनौ? यही कुराको टेन्सन भइरहेछ त्यहाँ। प्रभु येशू र फारसीहरूको बिचमा टेन्सन छ। प्रभु येशूले पनि त्यो के भने अरू दिन नगरेर के भने सबातको दिनमै गर्नुभएको कुराहरू यहाँ देखाउँदछ प्रियजनहरू। तर के प्रभु येशूले अरू दिन गर्नु भएन त? सेवाको काम गर्नु भएन? अरू चाहिँ 6 दिनसम्म सुतिरहनु भयो। हामी कोही कोही सुतिरहन्छौँ नि, रातभरि डाटामा दिनभरि खाटामा भनेको जस्तो। के प्रभु येशू पनि 6 दिनसम्म सुतिरहनु भयो र सबातको दिन कहिले आउँछ र काम गरौँला भनेर बस्नुभयो? सबातको दिन कहिले आउँछ र चाहिँ के भनेदेखि मानिसहरूलाई रिस उठाउँला भनेर जानुभएको हो र? प्रियजन, तपाईँले हेर्नुहुन्छ भने यूहन्ना 21:25 के लेखिएको छ? यूहन्ना 25:21, सरी, यूहन्ना 21:21 तपाईँहरूले हेर्नुहोला, म मिस्टेक भएँ भने है त। यूहन्ना 21:25 के लेखिएको छ भने प्रभु येशूले यति काम गर्नुभयो, यति काम गर्नुभयो, यति बोल्नुभयो, यति वचन प्रचार गर्नुभयो, यति मिराकलको काम गर्नुभयो, यति धेरै सेवा गर्नुभयो, नन स्टप गर्नुभयो।
नन स्टप गर्नुभयो। के सबात, के नसबात, के बिहान, के बेलुका, के राति, के हिउँद, के बर्खा, अल the time प्रभु येशूले सेवा नन स्टप गर्नुभयो। विचार गर्नु, 3.5 वर्षसम्म नन स्टप वचन प्रचार गर्नुभयो, नन स्टप चाहिँ के भनेदेखि मिराकल गर्नुभयो, सेवा गर्नुभयो। भने त्यहाँ के लेखिएको छ यूहन्नाको 21:25 प्रियजनहरू, उहाँले गरेका यी सबै कामहरू लेखिदिने कोही मान्छे थियो अथवा लेखिदिएको भए त त्यो लेखेको जुन पुस्तक हुन्छ नि, त्यो पुस्तकले पृथ्वी भरिन्थ्यो अरे, पृथ्वी नै भरिन्थ्यो। भनेपछि यो हामीसँग त सानो बाइबल छ, भरियो नि त, पृथ्वी भरिएन नि त। यसको मतलब के हो त भन्दाखेरि जुन कुरा त्यहाँ लेख्नुपर्ने आवश्यक थियो त्यो कुरा मात्रै लेखिएको कुराहरू हामी पाउँछौँ। यस के भन्छ, सबातको दिनमा मानिसहरूलाई निको पारेर टेन्सन भएको, विवाद भएको कुराहरू मात्रै बाइबलमा लेखेको छ। अरू दिन त उहाँले गर्नुभयो, मानिसहरू आए गए आए गए, कसैले केही विवादै गर्नु परेन। यो चाहिँ के भने सबातको दिन होइन, उसले गर्न सक्छ, केही छैन, don't worry, no problem भनेर गयो। तर सबातको दिन जब प्रभु येशूले, किनभने अरू दिन पनि गर्नुभयो, के भने सातै दिन 24 घन्टा प्रभु येशूले सेवा गर्दै गर्दा सबातको दिनमा नि पर्यो नि त। त्यो सबातको दिनमा परेको कुरालाई लिएर चाहिँ मानिसहरू चियो गर्न आउँथे, यो मान्छे सबातको दिनमा पनि गर्छ है क्या हो भन्दा हेर्न आउँथे। हेरिसकेपछि किन त भन्दा उसलाई पक्रिएर चाहिँ मार्नु परेको छ नि, सबातको दिनमा यो चाहिँ खत्तम, यो मानिस चाहिँ के व्यवस्था उल्लङ्घन गर्ने भनेर चाहिँ उहाँलाई चाहिँ आरोप लगाउनु छ नि। हो, त्यही मानिसहरू चियो चटपट गर्ने सिआइडीहरू फारसीहरू आएर उनीहरूले त्यही हेर्दा चाहिँ यसले सबातको दिनमा यो गरौँ। सबातको दिनमै गर्ने छनौट चाहिँ प्रभु येशूले गरेको होइन, तर प्रभु येशू चाहिँ लगातार सधैँ गर्दा सबातको दिनको चाहिँ समस्या भएको हुनाले त्यो समस्या भएको कुरा चाहिँ बाइबलमा लेखिएको छ, अरू लेखिएको छैन है त। किन त प्रभु येशूले सबातको दिन गर्दा किन त सबातको दिन प्रभु येशूले गर्नु भएन त? नगरेको नि हुन्थ्यो नि त। अब फेरि हेर्नु है त, सबातको दिनमा प्रभु येशूले त्यस्तो किसिमको उपचार गर्ने काम नगरेर सब व्यवस्था पालन गरेको भए पनि हुन्थ्यो नि त। किन चाहिँ बेकारमा त्यो गरेर चाहिँ मानिसलाई चिढ्याउनु पर्यो? प्रियजनहरू हो, सबातको दिनमा प्रभु येशूले कति ठाउँमा तपाईँले देख्नुभएको छ सबातको दिनमा प्रभु येशूले गर्नुभएको छ, रोकिनु भएको छैन, मानिसको विरोध छ तर पनि रोकिनु भएको छ। किन? त्यो एक दिन काम नगरेर 6 दिन चाहिँ मस्त गएर त्यो एक दिन काम नगरेर टन्नसँग सुतेको भए हुने थिएन। परमेश्वर त 6 दिनसम्म सृष्टि गर्नुभयो, 7 दिनमा मस्त सुत्नु भएको भनेको छ नि त, अनि त्यो गर्न मिल्दैन थियो। के परमेश्वर सृष्टिकर्ता भन्दा पनि ठुलो हो त येशू? मान्छेलाई त्यस्तो किसिमको विचार आयो। र चाहिँ तर पनि प्रभु येशू रोकिनु भएन, सबातको दिनमै गर्नुभयो। किन? किनभने प्रियजनहरू, किनभने प्रभु येशूले के भन्दै हुनुहुन्छ त भन्दाखेरि सबात भनेको प्रभु, सबात भनेको परमेश्वर भन्दा ठुलो हुन सक्दैन। परमेश्वरले दिएको त हो, परमेश्वरले दिएको हो, परमेश्वरले लिन सक्नुहुन्छ है त। परमेश्वरले दिएको परमेश्वरलाई युज गर्न सक्नुहुन्छ है त। परमेश्वरले नियम दिनुभयो, व्यवस्था दिनुभयो, परमेश्वर तर पनि नियम र व्यवस्थाभन्दा माथि हुनुहुन्छ। त्यस कारणले के यो के भनेदेखि तिमीहरू मान्छेहरूले त सबातको दिन पालना गर्नुपर्छ, ठिक छ, पालना गर, राम्रो छ, तिमीहरूले चाहिँ गर, तर म त गर्दिनँ नि, किनभने त्यो व्यवस्था दिने त मै हो, व्यवस्था दिने मै हो भन्दै गर्दाखेरि प्रियजनहरू, यहुदीहरूले के सोध्दछन्? यो व्यवस्था त यावले दिएको, अदोनाईले दिएको, हाम्रो परमेश्वर पिताले दिएको, कहाँ यो नासरतको येशूले दिएको हो? अब रिस उठ्दैन? नासरतको येशू हिजो अस्ति पल्लो गाउँमा जन्मेको नासरतको येशूले म चाहिँ हुँ भन्दै आउँछ भनेपछि त्यहाँको मान्छेलाई रिस उठ्दैन? स्वाभाविकैले रिस उठ्छ। त्यसकारण प्रियजनहरू, प्रभु येशू र मान्छेको टेन्सन के छ त? मानिसहरूले प्रभु येशूको विरुद्ध सङ्घर्ष गर्नुको मतलब डिभाइन पावर, यानि कि दैवी शक्तिको विरुद्धमा सङ्घर्ष गरिराखेका छन्, दैवी शक्तिको विरुद्धमा सङ्घर्ष गरेका छन्, बुझेर पनि गरेका छन्, नबुझेर पनि गरेका छन् प्रियजनहरू। त्यसले गर्दाखेरि मानिसहरूले जुन प्रकारले सङ्घर्ष गरेका छन् त्यो सङ्घर्षबाट प्रभु येशूले थाहा पाओस् यी मानिसहरूले भन्ने चाहनुहुन्थ्यो कि म नै सबात दिने व्यक्ति हुँ, म नै मसाया हुँ, मैले सबातीलाई पालना नगर्दा पनि पाप हुँदैन, तर यो मानिसको लागि दिएको हो, मेरो लागि दिएको होइन, मैले नै बनाएको सबातको दिन हो, त्यस कारणले गर्दा मैले पालना गर्नु पर्दैन भन्ने कुराहरू एउटा हो भने अर्को कुरा चाहिँ के भनेदेखि सबातको दिन उल्लङ्घन गर्ने अधिकार कसलाई छ? यहुदीहरूलाई प्रश्न। सबातको दिन उल्लङ्घन गर्ने अधिकार कुनै मानव जातिलाई छ? कुनै यहुदीलाई छ? छैन। यदि कुनै मानव जाति अथवा विशेष गरेर यहुदीले सबातको दिनको पालनालाई उल्लङ्घन गर्यो भने के हुन्छ? ईश्वर निन्दा हुन्छ। ईश्वर निन्दा गर्नेलाई के हुन्छ? हत्या, मृत्यु दण्ड दिन्छ, मृत्युदण्ड दिन्छ।
तर प्रभु येशूले भन्नुभयो, मैले मृत्युदण्ड पाउनको लागि होइन, तर मैले सबातको दिनलाई उल्लङ्घन गर्ने मलाई अधिकार छ। अब त्यहाँ हिब्रू यहुदीहरूले बुझेका हुन्छन् कि सबातको दिनलाई उल्लङ्घन गर्ने अधिकार यावेमा अथवा अदोनाईमा अथवा परमेश्वर पितामा मात्र छ, अरू कसैमा छैन भने यो येशूले चाहिँ किन उल्लङ्घन गर्दैछ भनेर उनीहरूको प्रश्न उठेको छ भने प्रभु येशूको उत्तर त्यही छ, हो त्यही अदोनाई म हुँ, त्यसकारण उल्लङ्घन गरेको, क्या बुझ न। यो किसिमको कुरा चाहिँ प्रभु येशूले सन्देश दिन खोज्नु भएको छ प्रियजनहरू। त्यसैले गर्दाखेरि यहाँ के भनेको छ, येशूको आँखाको उपचार गर्नु भएको सबातको दिन थियो। अनि त्यसपछि त्यो मान्छेले के भन्यो, यहाँ चाहिँ के भन्यो त, निको हुने मान्छेले के भन्यो, उहाँ भन्ने शब्द प्रयोग गरेको छ। उहाँ के भनेर प्रयोग गरेको छ त भन्दाखेरि उहाँले भनेर भनेको छ प्रियजन। उहाँले मेरा आँखामा माटोको लेप लगाइदिनु भयो अनि मैले पखाले र देख्ने भएँ। अब त्यो उहाँ भनेर के भनेको, उहाँ भन्नुको मतलब के हो त भन्दा आदरार्थी शब्द हो। उहाँले भन्नुको अर्थ के हो त भन्दा दयावानको लागि दिइने शब्द हो। दयावन्त, उहाँ भनेको दयावन्त, उहाँ भनेको प्रेम गर्ने व्यक्ति, उहाँ भनेको के भने आवश्यकता र दयाका कामहरू कहिल्यै नरोकिने भनेर उहाँ भन्ने शब्दले यहाँ भनिराखेको छ। उहाँ भनेर जब त्यो मानिसले भन्यो, निको हुने मानिसले भन्यो, यसको अर्थ के भनेको हो त भन्दा उहाँ भन्नाले दयावान, उहाँ भन्नाले प्रेमिलो, उहाँ भन्नाले मानिसको आवश्यकतालाई चिन्ने, उहाँ भन्नाले त्यो आवश्यकता पुरा गर्ने, उहाँ भन्नाले कसैले पनि उहाँलाई निषेध गर्न नसकिने, उहाँ भन्नाले मेरो रोगहरू निको पारिदिने, उहाँ भन्नाले यस्तो शक्तिशाली वचन बोलिदिने, उहाँ भन्नाले सबातको दिनलाई पनि मतलब नगर्ने, उहाँ भन्नाले सबातको दिनभन्दा पनि माथिको व्यक्तित्व हुने, उहाँ भन्नाले मानिसको लागि सबातको दिन हो तर उहाँको लागि होइन भन्ने, उहाँ भन्नाले सबात आशिष भन्दा श्राप हुने थियो तर उहाँले श्रापलाई आशिष बनाउन सक्नुहुन्छ भनिदिने, उहाँ भन्नाले प्रभु येशूलाई भनेको सर्वनाम शब्द, उहाँ भन्नाले त्यसरी भनिएको शब्द जब उसले त्यो निको हुने मान्छेले भन्यो, उहाँले भन्नुभयो, उहाँले यसो गर्नुभयो, उहाँले भनेको कुरा मैले सुने, उहाँले भनेको कुरामा मैले विश्वास गरेँ, उहाँले भनेअनुसार मैले गरेँ, उहाँले भनेअनुसार गएर पखाले, उहाँले भनेअनुसार गर्दै गर्दाखेरि त यस्तो भयो। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि येशूले आँखाको उपचार गर्नुभएको सबातको दिन थियो, तर सबातको दिन के थियो त भन्दाखेरि श्रापित दिन होइन, आशिषित दिन हो। परमेश्वरले पनि सबातको दिन चाहिँ आशिषमय दिन हुनेछ भनेको छ नि त। कसरी? अनि आशिषमय के घरमा गएर सुतेर आशिषमय हुन्छ? हुँदैन। यसको मतलब के हो त? सबातको दिन आशिषमय दिन हो। मानिसहरूले त्यहाँ यहुदी मानिसहरूले के विचार गरेका छन् भने सबातको दिन सुतेर बस्ने, आशिष पाएर बस्ने, खाएर बस्ने। अब यहाँनिर आशिषको दिन, सबातको दिन आशिषको दिन भनेको के हो त भन्दा सबातको दिनमा परमेश्वर मसाया आएर मानिसहरूलाई आशिष गर्ने दिन। त्यो श्रापको दिन होइन, त्यो सुतेर बस्ने दिन होइन, त्यो आशिष थाप्ने दिन हो। त्यसै कारणले आज हामी के गर्छौँ, सबातको दिन एक दिन प्रियजनहरू हामी मण्डली जान्छौँ, तर चाहिँ के आशिष थाप्न जान्छौँ प्रियजनहरू। तर कोही आशिष थाप्न जाँदैन भनेदेखि त्यसको लागि श्रापित दिन हो, तर कोही आशिष थाप्न आउँछ भने त्यसको लागि के हो त भन्दा त्यो सबातको दिन के हो त आशिषमय दिन हो। त्यसकारणले प्रियजनहरू उसले भन्दैछ कि त्यही भने सबातको दिनमा किन यसो गर्दैछ भनेर। प्रियजनहरू, सबातको दिनको अर्थ अथवा सबातको लागि कसले उल्लङ्घन गर्न सक्छ भन्ने कुराहरू तिनीहरूलाई थाहै छैन। प्रभु येशूले यो कुरा सम्झाउँदै हुनुहुन्छ प्रियजनहरू। त्यसकारण प्रभु येशूमा शक्ति छ, वचनमा शक्ति छ, उहाँमा कुनै नियमले छुँदैन, कुनै कानुनले छुँदैन, कुनै पनि व्यवस्थाले छुँदैन। उहाँले जे गर्नुहुन्छ सो नै गर्नुहुन्छ। विश्रामको दिन पालना नगर्ने व्यक्ति परमेश्वरबाट हुन सक्दैन भनेर मानिसहरूले भने। अब त्यसपछि मानिसहरूले के भने, यो मानिस चाहिँ के हो त? फारसीहरू मध्ये कुनै कुनैले के भने, त्यो मानिस परमेश्वरबाट आएको होइन, किनभने त्यो मानिसले परमेश्वरबाट आएको हुँ, पिताबाट आएको भनेर आजदेखि हो र दाबी गरेको सुन्दा सुन्दा कान किराले खाइसक्यो। तर यसरी सबातको दिनै उल्लङ्घन गर्ने मान्छे पनि परमेश्वरबाट आएको हुन सक्छ त? कदापि हुन सक्दैन, हुँदै होइन। त्यसले सबातको दिन पालना गर्दैन, त्यसले गर्दाखेरि त्यो एउटै चिन्ह छ, त्यो हुन सक्दैन। फारसीका लागि येशू परमेश्वरबाट हुन सक्नुहुन्न भन्ने उनीहरूले तिनीहरूको परम्परा अनुसार बुझे। परम्पराले के भन्छ? सबातको दिन काम गर्नु हुँदैन। परमेश्वर परम्पराबाट चल्नुहुन्छ, चल्नुहुन्न। पूर्वाग्रहबाट चल्नुहुन्छ, चल्नुहुन्न। परमेश्वरमा कुनै नियम लाग्छ? लाग्दैन। त्यो मानिस घृणा गरी येशूलाई गरेको सम्बोधन, त्यो मानिस भनेर घृणा गरे मानिसहरूले, त्यो मानिस भनेको मतलब के हो? त्यो मानिस परमेश्वरबाट आएको होइन भनेको मतलब येशूलाई खसालेर बोलेको, खसालेर नासरतको येशू भनेर भनेको कुरा खसालेर बोलेको प्रियजन, त्यो पन्तहरू भनेको कुरा खसालेर बोलेको प्रियजनहरू, खसालेर बोलेको। त्यसैले यहाँ पनि भनेको त्यो मानिस घृणाको पात्र हो। त्यो मानिस भनेको मतलब जसरी अघि उहाँ भनेर भनिएको थियो ठिक्क विपरीत त्यो मानिस, त्यो मानिस भनेको के हो त? उहाँको विपरीत हो। अनि अन्धोले के भन्यो? उहाँ भनेर भन्यो। तर फारसीहरूले के भने? त्यो मानिस, त्यो मानिस भनेर खसालेर बोलेको कुराहरू हामी पाउँदछौँ। त्यो मानिस भनेको मतलब त्यो बेलाको के शब्द थियो भने एकजना थियोलोजन टास्कर भन्ने मान्छेले के भन्छन् भने त्यो बेलामा त्यो मानिस, यो मानिस भनेर भन्नुको मतलब के भने घृणा गरेर बोल्नु, घृणा गरेर बोलेको, हेपेर बोलेको, खसालेर बोलेको, अनि यस्तो गरेर बोल्ने शब्द चाहिँ त्यो बेलामा थियो। अहिले पनि त होइन, त्यो मानिस भनेर भन्छौँ नि, आदर गर्नुपर्ने उहाँ भन्छौँ होइन, हजुर भन्छौँ, उहाँ भन्छौँ, उहाँले भन्छौँ है, अनि हेपेर बोल्नु पर्यो त्यो मानिसले भन्छौँ। अहिले पनि त छँदैछ। त्यसकारण त्यो मानिस तिनीहरूले भने, तिनीहरूले के भने त्यो मानिस परमेश्वरबाट आएन। त्यो मानिस भनेको के हो? हेपेर उनीहरूले भनेको कि परमेश्वरबाट आएको होइन। यसको मतलब के हो? उसले दाबी गरेको कुरा पनि गलत हो भनेर मानिसहरू त्यहाँ चाहिँ फारसीहरूले भने। तर चाहिँ कोही मानिसले के भने त भन्दाखेरि मानिसहरू त्यहाँ विभाजित भएको कुराहरू पाउँदछौँ अरू मानिसले भनेको कुरालाई सम्झेर। किनभने अरू मानिसले के भने त भने होइन, यदि त्यो मानिस साधारण मानिस थियो भने, साधारण मानिस थियो भने किन चाहिँ त्यो मानिसले चाहिँ गरेको काम चाहिँ यस्तो काम चाहिँ गर्छ त, चिन्हहरू गर्न सक्दछ त? तर अरूहरूले के भने कसरी पापी मानिसले यस्ता चिन्हहरू गर्न सक्छ त, कसरी गर्न सक्छ? मानिसहरूले तर्क गर्न थाले अब त्यहाँ प्रियजनहरू। अनि एक थरीले भने त्यो मानिस खत्तम छ, पापी छ, घृणा गर्न लागेको छ। अरूले भन्दैछ होइन, यो मानिस यदि पापी नै थियो भने पापी मान्छेले त कहिले अन्धो मानिसलाई निको पार्छ त? फेरि पनि धर्मशास्त्रले के भन्छ, हामी हिजो कुरा गर्दै थियौँ, कुनै पनि मानिसले पुरानो नियममा हामीले हेऱ्यौँ भने प्रार्थना गरेर प्रभु परमेश्वरको नाममा अथवा कुनै प्रार्थना गरेर अन्धो मानिस निको भएको छ त? त्यो त प्रभु येशूले नै निको पार्नु भएको छ। अनि हामीले योभन्दा अगाडि हेरेका थियौँ भजन सङ्ग्रह र यशैयाको पुस्तकले के प्रमाणित गरिसकेको छ त भन्दाखेरि त्यो मानिसले मात्रै के गर्न सक्छ त भन्दाखेरि अन्धोहरूलाई निको पार्न सक्छ। यदि अन्धोलाई निको पार्ने कोही मानिस आयो भने त्यो मसायो भन्ने बुझ्नु भनेर धर्मशास्त्रमा लेखिसकेको छ पहिला नै। यदि कुनै मानिस आएर अन्धो मानिसलाई निको पारो, जन्मैदेखिको अन्धो मानिसलाई निको पारो भने, उसको वचनद्वारा निको पारो भने बुझ्नु त्यही नै हो हामीले खोजेको मान्छे भनेर त भनिसकेको छ नि, भनिसकेको छ। हामी त योभन्दा अगाडि हामीले बुझिसकेका छौँ, हामीले हेरिसकेका छौँ प्रियजनहरू। त्यसमा चाहिँ के त भन्दा भजन सङ्ग्रह 146 को 8 र यशैयाको 35 को 5 हामीले हेरिसकेका छौँ नि प्रियजनहरू। एकजना कोही मानिस आयो जसले चाहिँ के भनेदेखि जसको वचनद्वारा अन्धो मानिसलाई निको पारो भनिसकेपछि त्यो मानिस चाहिँ हामीले खोजेको मानिस, उद्धारकर्ता, मसाया, यानि कि यावेबाट आएको, माथि पिताबाट आएको, स्वर्गबाट आएको त्यही हो भनेर मानिसले बुझ्नुपर्ने कुराहरू धर्मशास्त्रमा लेखिसकेको छ। र यो अवस्थामा कसैले पनि येशू बाहेक कसैले पनि अन्धो मानिसलाई निको पारेको छैन या निको पारेको छ भनेपछि मानिसले बुझ्नु पर्दैन, मानिसले बुझ्नु पर्दैन। त्यहाँ मानिसले भनेका छन्, के भनेछन् यदि त्यो मानिस पापी हो भने, यदि त्यो मानिस साधारण मानिस थियो भने कसरी यस्तो चिन्ह गर्न सक्छ त अन्धो मानिसलाई निको पार्ने चिन्ह भनेर चाहिँ मानिसहरूले भने। तर अलि त्यो कुरा चाहिँ अहिले डरले गर्दा अलि सानो सानो स्वरमा भने, अब ठुलो स्वरमा चाहिँ यो मानिसलाई दण्ड दिनुपर्छ, यो मानिस यो हो त्यो हो भनेर घृणा गरेको कुराहरू पाउँदछौँ। तर केही मानिसहरूले चाहिँ के गरेका छन् त भन्दाखेरि सानो स्वरमा होइन, यो मानिस त्यस्तो पापी थियो भनेदेखि चाहिँ यस्तो कसरी गर्न सक्छ त यो काम भनेर उनीहरू चाहिँ तर्क गर्दै गर्दा त्यहाँ मानिसहरू विभाजित भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। सबैलाई एकताबद्ध गर्नुको सट्टा प्रभु येशूले पनि भन्नुभएको छ, सबैलाई एकताबद्ध गर्नुको सट्टा येशूले प्राय मानिसहरूलाई विभाजित गर्नुहुन्थ्यो। विभाजित यानि कि के हो त? विभाजित भनेको के हो त भन्दाखेरि प्रियजनहरू, एउटा सग्लो दिनलाई विचार गर्नुहोस् भने एउटा सग्लो जिन्दगी, एउटा हाम्रो यो जिन्दगी भनेको 24 घन्टाको दिनलाई कल्पना गर्नुहोस्, तुलना गर्नुहोस् होइन। अनि एउटा सग्लो जीवनमा के हुन्छ, सग्लो दिनमा के हुन्छ? 24 घन्टा हुन्छ। 24 घन्टामा के हुन्छ? आधा कालो आधा सेतो हुन्छ, आधा अन्धकार आधा चाहिँ के हुन्छ त भन्दाखेरि प्रियजनहरू त्यो उज्यालो हुन्छ, अझ आधाभन्दा बढी नै उज्यालो हुन्छ है हेर्ने हो भने चाहिँ।
उज्यालो चाहिँ आधाभन्दा बढी नै हुन्छ अनि अन्धकार चाहिँ आधाभन्दा अलिक कम्ती हुन्छ। भनेको जस्तै हाम्रो पुरा जिन्दगीलाई हेर्ने हो भने आधा जिन्दगीभन्दा बढी जिन्दगी हामी शान्ति आनन्दमा हुन्छौँ र बाँकी आधाभन्दा अलिक कम्ती जिन्दगी चाहिँ हाम्रो के हुन्छ? अन्धकारमय हुन्छ। यसको मतलब के हो त? हाम्रो जिन्दगी पनि डिभिजन भएको छ, छुट्याइएको छ, विभाजित भएको छ प्रियजनहरू। त्यसकारण एउटा सग्लो मानवतालाई, संसारलाई हेर्ने हो भने प्रभु येशूलाई विश्वास गर्ने चाहिँ अन्धकारमा, उज्यालोमा हिँड्ने, प्रभु येशूलाई विश्वास नगर्ने अन्धकारमा हिँड्ने हो भनेदेखि प्रियजनहरू मानिसहरू के छन् त भन्दाखेरि विभाजित भएका छन्। उज्यालोमा हिँड्ने मानिस, अन्धकारमा हिँड्ने मानिस, उज्यालोलाई मन पराउने मानिस, अँध्यारोलाई मन पराउने मानिस, उज्यालोलाई घृणा गर्ने मानिस, अँध्यारोलाई घृणा गर्ने मानिस, दुई प्रकारका मानिसहरू यहाँ प्रभु येशूको वचनद्वारा भएको छ। आज तपाईँको घर पनि फुटेको छ, मेरो घर पनि फुटेको छ, तपाईँको घर पनि फुटेको छ, मेरो घर पनि फुटेको छ। प्रियजन, कति टुक्रामा भएको छ? दुई टुक्रा, धेरै टुक्रा छैन, दुई टुक्रा। हाम्रो घरमा दुई टुक्रा छ, एक टुक्रा हामी भयौँ, एक टुक्रा उनीहरू भए। प्रियजनहरू, हामी चाहिँ भन्छौँ पूर्व जन्ममा उनीहरू बाँचिरहेछन्, हामीहरू नयाँ जीवनमा बाँचिरहेछौँ। एउटा छ नयाँ जीवन, एउटा पूर्व जीवन, एउटा उज्यालोको जीवन, एउटा अन्धकारको जीवन, एउटा चाहिँ नयाँ जीवन, एउटा परम्परागतको जीवन। प्रियजन, तपाईँको घरमा पनि त्यही होला। के को चिन्ता? प्रभु येशू आउनुभएको छ त विभाजन हुन्छै हुन्छ। त्यसैले परमेश्वरको वचन दुई धारे तरबार होइ हो, दुईतिरै काट्छ, विभाजन गरिदिन्छ। त्यसैले यहाँ पनि समाज विभाजन भएको कुराहरू पाउँदछौँ प्रियजनहरू। को मान्छे सत्यतातिर लाग्ने, को मान्छे असत्यतातिर लाग्ने, यो विभाजन हुनु नै पर्छ। प्रभु येशूलाई कसले स्वीकार गर्ने, कसले अस्वीकार गर्ने। प्रियजन, उनीहरूले छनौट गर्दा प्रियजनहरू दुईटा कुराहरू मध्ये एउटा कुराहरू उनीहरूले लिएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। यो त के त, येशू पापी हुनुहुन्छ र यसलाई अस्वीकार गर्नुपर्छ भन्ने भावना त्यहाँ मानिसहरूमा थियो प्रियजनहरू। त्यस्तै गरिकन अर्को थियो कि विश्राम दिनको व्यवस्थाको हाम्रो बुझाइ गलत छ, तर यो मान्छेले गरेको ठिक छ, सही छ भनेर मानिसहरूले भन्ने बुझाइ थियो। अर्थात् कोही मानिसले भन्छ यो मानिसले गरेको गलत हो किनभने यसले व्यवस्था पालन गरेन, यसलाई अस्वीकार गर्नुपर्छ, यसलाई घृणा गर्नुपर्छ, यसलाई चाहिँ के भने दण्ड दिनुपर्छ। अनि कतिपय मानिसले भने यो चाहिँ के भनेदेखि सबातको दिनको दिनमा के भनेदेखि सबातको दिनलाई उल्लङ्घन गर्ने साहस कसैको पनि थिएन, यो मान्छेको छ भनेपछि परमेश्वरको साहस छ, परमेश्वरको हो, यो परमेश्वरबाट आएको हो। फेरि पनि अन्धो मानिसलाई निको कसैले पनि पार्न सक्दैन, मसाया बाहेक यो मानिसले निको पारो, त्यसकारण यो मानिस मसाया हुनुपर्छ, यो मानिस फरक प्रकारको मान्छे हुनुपर्छ। यानि कि दुई प्रकारको मानिसले, एउटालाई येशूलाई घृणा गर्ने, एउटालाई येशूलाई आदर गर्ने। प्रियजन, तपाईँको घरमा पनि त्यही हो, एउटाले येशूलाई आदर गर्छ, अर्काले येशूलाई घृणा गर्छ। समाजमा पनि त्यही हो, एउटाले येशूलाई आदर गर्छ, अर्कोले येशूलाई घृणा गर्छ। त्यहाँ यहुदीहरूमा पनि त्यही हो प्रियजनहरू, एउटाले येशूलाई आदर गर्छ, अर्कोले येशूलाई घृणा गर्छ। तपाईँको चर्चमा पनि हेर्नुभयो भने प्रियजनहरू, विश्वासी भन्ने अनुहार मात्रै विश्वासी पाएर आएका हुन्छन्, उनीहरूको हृदयमा येशूलाई अस्वीकार गरेका हुन्छन्, तर चाहिँ के भनेदेखि केही सपोर्ट अथवा के के पाइन्छ भन्ने कुराहरू खोज्न, मिराकल चङ्गाई खोज्न मात्रै आएका हुन्छन्। येशूलाई छु मतलब भनेर आएका हुन्छन्। मलाई केही मतलब छैन येशूको बारेमा बुझ्न, सिक्न, वचन सिक्न मलाई केही मतलब छैन, म यो वचन सकिसकेपछि मलाई प्रार्थना गरिदिएर यो चङ्गाई भए हुन्थ्यो, मलाई यो वचन सचनसँग मतलब छैन, कति लामो वचन बोलेको भनेर मानिसहरू के भनेदेखि चर्चमा पनि विभाजित हुन्छन्। तपाईँले हेर्नुभयो भनेदेखि पावल तेस्रो मिसनरी यात्राबाट यरूशलेम फर्केर आउने बेलामा बाटामा मानिसहरूलाई चाहिँ के भनेदेखि वचन सुनाउँदा सुनाउँदा रातभरि सुनाए, रातभरि मान्छेले सुने, सुन्दा सुन्दै के एकजना मान्छे त त्यहाँ पर्खालबाट त ढलेर तल घाइते पनि भयो होइन। मानिसहरू केही वचन सुन्नलाई अल्छी माने? मानेनन्। किनभने परमेश्वरको वचन सुन्नको लागि मानिसहरू आउँछन्, परमेश्वरको वचन सिक्नको लागि मानिसहरू आउँछन्, परमेश्वरको वचनको भित्रका रहस्यको कुराहरू बुझ्नको लागि मानिस आउँछन्। त्यो अनुसारले सुन्नलाई, विश्वास गर्नलाई, आज्ञा पालन गर्नलाई र सिलोअममा जानलाई, मुक्त हुनलाई, शान्ति हुनलाई मानिसहरू आउँदछन्। तर कति मानिसहरू चाहिँ के भन्छन्, कति यो वचन भनिराखेकोलाई फ्यार फ्यार, यो वचन भनिसकेपछि कति बेला मेरो लागि प्रार्थना गरिदिन्छ, अनि प्रार्थना गरिसकेपछि मलाई निको भन्छ, म फुत्त भागिहाल्थेँ, यो वचनले मलाई टाउको दुखाइसक्यो भनेर भन्ने मानिसहरू पनि चर्चमा आउँछन्। दुई भाग हुन्छ प्रियजनहरू। त्यसैले गर्दा तिनीहरूले छनौट गरेको के गरे त भन्दाखेरि यो मानिस पापी हो, अस्वीकार गर्नुपर्छ भन्ने आवाज ठुलो थियो। आज प्रियजन, कतिपय संसारमा तपाईँ हेर्नुहुन्छ भने कतिपय विभिन्न किसिमका धर्म मान्ने मानिसहरूले येशूलाई के गर्छन्, येशूको नामको छाप लगाएर, चप्पल लगाएर चाहिँ येशूको त्यो येशू र मरियमको कतिपय मानिसहरूले कम्पनी नै त्यस्तो खडा गरेका त कति रिस होला, कति डाह होला, कति खपिन सक्नु भएको होला। येशूकै के भने छाप लगाएर, जुत्ताको सोलमा छाप, चप्पलमा छाप, प्याटाक प्याटाक चप्पल लगाउँदाखेरि अनि त्यही येशूको त्यो हात्ती छाप हुनुपर्नेमा येशू छाप, येशू छापको जुत्ता, येशू छापको चप्पल, येशू छापको त्यो टोयलेटमा चाहिँ के भने टोयलेट पेपर हुन्छ नि, त्यो टोयलेट पेपरमा येशू छाप, टोयलेटमा दिशा पुछ्ने जो पेपर हुन्छ नि त्यो पेपरमा पनि येशू छाप, मरियम छाप। प्रियजन, यस्तो किसिमको मानिसहरूलाई कति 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 गाह्रो भएको छ, कति सङ्घर्ष गरेका छन् परमेश्वरको विरुद्धमा, यति सङ्घर्ष गरेका छन्, यति सङ्घर्ष गरेका छन्। किनभने यो परमेश्वरको वचनले मानिसलाई डिभिजन गरेको छ। कसैले मलाई अस्वीकार गर्न सक्छ, कसैले स्वीकार गर्न सक्छ, तर धेरैले स्वीकार गर्दैन, थोरैले स्वीकार गर्न सक्छ। स्वीकार गर्नेको आवाज सानो हुन्छ, अस्वीकार गर्नेको आवाज ठुलो हुन्छ। यहाँ पनि हामीले हेरौँ, अस्वीकार गर्ने मानिसहरू ठुल्ठुलो स्वरले कराइरहेका छन्, स्वीकार गर्ने मानिसहरू सानो सानो स्वरले कराइरहेका छन्। त्यसकारणले हामी हेर्न सक्छौँ संसारलाई येशूलाई अस्वीकार गर्नेको स्वर ठुलो छ, स्वीकार गर्नेको स्वर मन्द गतिमा छ। परमेश्वरले त्यही मन्द गतिको स्वरलाई ठुलो स्वर सुन्नुहुन्छ, तिनीहरूलाई नै माया गर्नुहुन्छ। हालेलुया। त्यसले गर्दा येशूको पक्षमा अस्थायी रूपमा बोल्ने मानिसको जुन समूह छ प्रियजन, अस्थायी रूपमा येशूको पक्षमा त्यहाँनिर जो मानिसले यो मानिस त यदि त्यस्तो पापी हो भने त यस्तो गर्दैन थियो नि भनेर बोल्ने मानिसहरू चाहिँ के सानो समूहमा हुनुपर्छ भनेर कसले भन्दैछ? एकजना थियोलोजन मोरिसले भनिराखेको छ प्रियजन। त्यसकारण प्रियजनहरू, अल्पसंख्यकको प्रश्न के हुन्छ त? अल्पसंख्यक भनेको थोरै संख्याको प्रश्न चाहिँ के हुन्छ? पापीले कसरी यसरी चमत्कार गर्न सक्छ र भनेको मतलब निकोदमसले भनेको जस्तो होइन। निकोदमसले येशूलाई भनेका सुरुवाती शब्दहरू के थिए? यदि परमेश्वर उहाँसँग नभएको भए तपाईँले गरिरहनु भएको चमत्कारी चिन्हहरू कसैले गर्न सक्थ्यो? यूहन्नाको 3:2 भनेको छ। त्यहाँ निकोदेमसले भनेको छ, प्रभु येशू तपाईँसँग परमेश्वर हुनुहुन्छ, त्यसकारण त तपाईँले यस्तो अचम्मको काम गर्दै हुनुहुन्छ, नत्र कसले गर्न सक्छ र? ठिक त्यस्तै कुराहरू यहाँ गरिएको छ। प्रभु येशू त्यसका मसाया हुनुहुन्छ, तब न उहाँले चाहिँ के भनेदेखि सबातको दिन तोड्दै हुनुहुन्छ, तब न उहाँले चाहिँ सबातको दिन त तोड्ने मान्छे बदमास रहेछ अरे ल, तब न उहाँले चङ्गाई गर्दै हुनुहुन्छ, निको पार्दै हुनुहुन्छ अन्धो मानिसलाई। तब त त्यो चाहिँ के भनेदेखि पुरानो नियम अथवा चाहिँ के भने अगमबाणीमा बोलिएका कुराहरू यहाँनिर आएर पुरा हुँदैछन् भनेपछि यो मानिस के हो त? साधारण मानिस होइन भनेर मानिसहरूले के गरे? त्यहाँ विश्वास गरेको कुराहरू हामी पाउँदछौँ। यसको मतलब जति जति प्रभु येशू बोल्नुहुन्छ अनि मानिसहरूले विरोध गर्ने मानिस र प्रभु येशूलाई विश्वास गर्ने मानिसहरू त्यहाँ पाएको कुराहरू हामी पाउँदछौँ। तर पनि आजको वचनले के भन्छ त भन्दाखेरि प्रियजन, परमेश्वरले गर्नुभएको हरेक काममा मानिसहरूले बुझेर अथवा नबुझेर उहाँको जुन दैवी शक्तिको विरुद्धमा मानिसले सङ्घर्ष गर्छ, सङ्घर्ष, दैवी शक्तिको विरुद्धमा मानिसले सङ्घर्ष गर्छ प्रियजन। त्यसै चाहिँ के त भन्दाखेरि हामीहरूले प्रभु येशूको विरुद्ध, दैवी शक्तिको विरुद्ध सङ्घर्ष गरेर के पाउँछ? तपाईँ हामीले चाहिँ के भनेदेखि बाढीलाई थाम्न सक्छ? काँधले थाम्न सक्दैन नि। बाढीलाई पुलले थाम्न सक्छ? हिजो अस्ति नेपालमा बाढी आउँदाखेरि कति गाडी बगायो, कति घर बगायो, कति मान्छे बगायो, कति बिजोग भयो, कति अझै पनि हुनेवाला छ प्रियजनहरू। अनि त्यसलाई कसैले रोक्न सक्छ? कसैले रोक्न सक्दैन प्रियजनहरू। दैवी शक्ति भनेको एक यस्तो शक्ति हुन्छ कि अमेरिकाले रोक्न सक्यो? के कुनै मै हुँ भन्ने संसारका मै हुँ भन्ने चाहिँ के भने पुटिन, अनि त्यसपछि अमेरिकाको राष्ट्रपति के हो नाम हो मैले बिर्सेँ, डोनाल्ड ट्रम्प। त्यस्तै गरिकन हाम्रो नेपालको पनि डोनाल्ड ट्रम्प, नेपालको पनि डोनाल्ड ट्रम्पले रोक्न सक्यो त? रोक्न सकेन। आफै उहाँ भित्र कुनामा गएर घुसेर बस्यो प्रियजनहरू। त्यसकारण दैवी शक्तिसँग मानिसले सङ्घर्ष गरेर कहिल्यै पार लाग्दैन। घुँडा टेक्नु नै सबभन्दा राम्रो असल कुरा हो। दैवी शक्ति विरुद्ध मानवको सङ्घर्ष भनेको मतलब के हो त भन्दाखेरि आफूले आफूलाई नै धोका दिनु हो। त्यसले गर्दाखेरि यहाँ फारसीहरूले आफूले आफूलाई नै धोका दिएका छन् प्रभु येशूको विरुद्ध गरेर प्रियजनहरू। तर हामीहरू चाहिँ दैवी शक्तिको विरुद्ध, परमेश्वरको वचनको विरुद्धमा हामी कहिल्यै सङ्घर्ष गर्नुहुन्न। तर हामी चाहिँ दास जस्तो प्रभु येशूले भनेको कुराहरू मान्नुपर्छ, विश्वास गर्नुपर्छ, उहाँको वचन सुन्ने, त्यो चाहिँ के अन्धाले जस्तो वचन सुन्ने, विश्वास गर्ने, पालना गर्ने, समर्पित हुने। प्रियजन, यो काम गर्यो भने उसले के गर्नेछ त भन्दाखेरि आशिष पाउनेछ। तर त्यो गरेको देखेर मानिसहरू विभाजित हुनेछन्, सङ्घर्ष गर्नेछन्। ती सङ्घर्ष गर्ने व्यक्ति पनि हुन जरुरी छ, किनभने नर्क चाहिँ के भने खाली नै नहोस् न, होइन? त्यसकारण नर्क जाने मान्छे पनि चाहियो नि, होइन? त्यसले गर्दाखेरि चाहिँ के हामीहरूले कहिले पनि यो वचनबाट बुझ्दछौँ कि परमेश्वरको विरुद्धमा हामी कहिले पनि लाग्न हुँदैन। आउनुहोस् हामी प्रार्थना गरौँ। म भन्ने छौँ, म परमेश्वरको विरुद्धमा कहिले पनि लाग्ने छैन, म परमेश्वरको विरुद्धमा कहिले लाग्ने छैन। म एउटा दास जस्तो भएर उहाँले जे भन्नुहुन्छ त्यही सुन्नेछु, अनि त्यसपछि विश्वास गर्नेछु, पालना गर्नेछु, कष्ट दुःख भए तापनि म त्यसमा लागि पर्नेछु भनेर हामी समर्पित हुन आवश्यक छ।
आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वर साँच्चै हाम्रा प्रभु, हामीलाई मुक्ति दिने परमेश्वर, प्रेमिलो परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वर हामीलाई सहायता गर्नुभएको छ। तपाईँ परमेश्वरको वचनलाई हामी सुनेका छौँ, विश्वास गरेका छौँ, पालना गर्ने कोसिसमा छौँ। प्रभु हामीलाई कष्टहरू आए तापनि हामी तपाईँ परमेश्वरबाट टाढा हामी कहाँ जान सक्छौँ र हामी जाने ठाउँ कहाँ छ प्रभु? त्यसकारण तपाईँ परमेश्वरमा नै हामी, चाहे हामीलाई आशिष दिनुहोस् वा नदिनुहोस्, चाहे हाम्रो रोग चङ्गाई होस् वा नहोस्, प्रभु तपाईँ बाहेक अर्को सर्वशक्तिमान को छ? तपाईँ बाहेक अर्को मसाया को छ? तपाईँ बाहेक अर्को स्वर्गमा लान्छु भनेर प्रतिज्ञा गर्ने को छ? त्यसकारण प्रभु आज हामी तपाईँ परमेश्वरमा हामी समर्पित हुँदछौँ। आज हामी सबैजनाले प्रण गर्नेछौँ येशूको नाममा। येशूको नाममा सबैजना हात उठाउनेछौँ, प्रण गर्नेछौँ कि म आजदेखि उसो परमेश्वरको वचन सुन्नेछु, म विश्वास गर्नेछु, त्यस्तै गरिकन पालना गर्नेछु। जतिसुकै कष्ट भए तापनि परमेश्वरमा लागि पर्नेछु। म विभाजन हुने छैन, परमेश्वरबाट म टाढा हुने छैन, परमेश्वरमा म जहिले पनि नजिक हुनेछु, परमेश्वरसँगको मेरो सम्बन्ध पुरा नजिकको सम्बन्ध स्थापित गर्नेछु। आज हामी प्रण गर्दछौँ। हामी सबैजनाले हात उठाएर प्रभु येशूको नाममा हामी समर्पित हुँदछौँ। प्रभु येशू हामी सबैजनाको हृदयमा तपाईँ परमेश्वरले काम गर्नुहोस् प्रभु, किनभने तपाईँ मात्रै हाम्रा परमेश्वर हुनुहुन्छ। तपाईँ बाहेक छोडेर हामी कहाँ जाउँ प्रभु, हामी कहाँ जाउँ? त्यसकारण हे परमेश्वर, तपाईँ बाहेक हाम्रो टेक्ने कहाँ ठाउँ छ र? जता गए पनि काँडा छ कि त आगो छ। तपाईँ परमेश्वरमा मात्र शान्ति छ। यो संसारले हामीलाई कष्ट दिन्छ, काँडा दिन्छ, तर तपाईँ परमेश्वरले हामीलाई शान्ति र सुख दिनुहुन्छ, आशा दिनुहुन्छ, भरोसा दिनुहुन्छ, स्वर्गमा लाने प्रतिज्ञा दिनुहुन्छ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। आज हामी सबैजना मिलेर जतिजना जुममा, फेसबुकमा, युट्युबमा, सामाजिक सञ्जालहरूमा हामी सुनिराखेका छौँ, सबैजनालाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, हृदयमा बोल्नुहोस् प्रभु। तपाईँ परमेश्वरले हामी सबैलाई आशिषित बनाउनुहोस्, हाम्रा रोगहरू चङ्गाई गर्नुहोस्, हाम्रा समस्याहरूबाट हामीलाई दूर गर्नुहोस्, हाम्रा पीर मार्काहरूबाट हामीलाई दूर गरेर शान्तिमा राख्नुहोस्। म यही बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हामी सबैजना हात उठाउनेछौँ र आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईहरू सबैजनासँग, तपाईहरूको परिवारसँग, तपाईहरूको छिमेकी परिवारसँग, मण्डली परिवारसँग, त्यस्तै गरी बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग, हामी र हाम्रो परिवारसँग, त्यस्तै विश्व मण्डलीसँग सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह। God bless you.